जिल्ला पदाधिकारी चयनका सकस पास लगाएको भोलिपल्ट 70औं स्थापना दिवस मनाएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख विपक्षी नेपाली काङ्ग्रेसमाथि निशाना साधेका छन्। उनले ठूलो छलाङको आँट गरेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनी प्रशंसा गरे। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा सचिवालयका 9 सदस्यलाई मात्र मञ्चमा स्थान दिएको थियो, जसमा अध्यक्ष द्वयका लागि सोफा र अरूलाई कुर्सी थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेपछि ओलीले बोल्नु अघि भिडियो सन्देश प्रसारण गरियो, जसमा दुवै अध्यक्षले आलो पालो बोलेका थिए। कार्यक्रम सञ्चालक महासचिव विष्णु पौडेलले पार्टी अध्यक्षद्वयको भौतिक शरीर अलग भए पनि विचार र कार्यशैली एक भएको रूपमा त्यसलाई अर्थाए। त्यसपछि सम्बोधन गरेका ओलीले सुरुमा एक दिन हामी जित्छौँ भन्ने गीत गाएर आन्दोलनमा हिँडेकाहरूको जितको सपना हासिल भएको बताए। उनले अघि भने, हामी जित्छौँ भनेको नेपाली जनताले जित्छन् भनेको हो, त्यो जित भएको छ। त्यसपछि उनले काङ्ग्रेसमाथि धावा बोले। 2007 सालदेखि नै काङ्ग्रेस प्रगतिशील शक्ति विरुद्ध उभिएको र प्रतिक्रियावादी शक्तिसँग घाँटी जोडेको आरोप लगाए। उनले अघि भने, काङ्ग्रेसले त्यो बाटो अहिलेसम्म सच्याउन सकेको छैन। लगातार देशभक्त जनवादी वामपन्थी शक्तिसँग मिलेर अगाडि बढ्नु पर्दथ्यो काङ्ग्रेस, तर एकाध पटक पार्टीले हामीले धेरै दबाब दिएर बाध्य पार्दा मात्र सहकार्यमा आउने, नत्र प्रतिक्रियावादीसँग घाँटी जोड्ने गलत नीति लियो। यदि काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो भने प्रतिक्रियावादी शक्तिसँग सहकार्य गर्नुपर्ने उनले बताए। तर अहिले पनि काङ्ग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँड्दा अचम्म लागेको उनले बताए। कुनै पनि लोकतन्त्रवादीले जनसिद्ध श्रेष्ठताका आधारमा मेरो शासक भइदेऊ भनेर निवेदन नहाल्ने प्रधानमन्त्री ओलीले बताए। प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टीको सरकार हरेक दिन एक कदम अगाडि बढेको बताए। भेरी बबाई डाइभर्सनको सुरुङ ब्रेक थ्रु गर्नुका साथै वृद्ध वृद्धाहरूको स्वास्थ्य बीमा लगायतको कार्यक्रम यो वर्ष मात्र सुरु गरेको उनले बताए। भ्रष्टाचारको सम्बन्धमा कुनै मोलाइजा नगर्ने उनले बताए। सुनकाण्डमा सरकार सफल भएको भन्दै उनले भने, कानमा 2 लालको फुली लगाउन पाएको हुँदैन, 4 आनाको औँठी लगाउन पाएको हुँदैन, 38 टन कि क्विन्टल आफ्नो सरकारले त्यो तस्करीको प्वाल झप्पै बन्द गरिदिएको उनले बताए। त्यसपछि भनियो, खोइ सुन, त्यस बेलाका सरकारले थाहा पाउनु पर्ने हो, हामीले त प्वाल टाल्यौँ, कारबाही भइरहेको छ, अब सुनको तस्करी हुँदैन, चल्दैन। मेलम्ची खानेपानीमा ठेकदार भागे पनि मेलम्ची नै बन्दैन भन्ने नभएको उनले बताए। कम्युनिस्ट पार्टी नेतृत्वको सरकार भएकै कारण धेरै काम भएको भन्दै प्रधानमन्त्री ओलीले भने, कपडाकै पट्टी नबाँधे पनि, चेतना वा आग्रहको पट्टी बाँधे पनि पछि केही पनि नभएको देखिँदैन, नभए तथ्य र आँकडाहरूले भन्छ। अर्थतन्त्र साह्रै डामाडोल भएकाले गत वर्ष बजेटमा वृद्ध भत्ता नथप्दा धेरै बाँसुरी बजेको उनले बताए। अबको बजेट आएपछि के भन्लान् तिनले वृद्ध भत्ता बढ्ने प्रष्ट सङ्केत गर्दै प्रधानमन्त्री ओलीले भने, अब त्यो बाँसुरी पनि सकिन्छ। नेताहरूले बोल्दा तलमाथि पर्ने गरेकाले पार्टी एकताबद्ध छैन कि भन्ने चर्चा हुने गरेको बताए। केही ज्योतिषहरूले त यो महिना फुट्छ भनेर भविष्यवाणी गर्न थालेको भन्दै उनले भने, दुईटा पार्टी मिल्छ भन्ने किन थाहा पाएनन् ज्योतिषले? नेकपा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले भविष्यले पार्टी एकता नभएको बताए। उनले ठूलो छलाङको आँट गरेको भन्दै अर्का अध्यक्ष प्रचण्डलाई धन्यवाद दिए। सम्बोधनको अन्त्य गर्दै उनले भने, विशेष गरी कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु। उहाँले एकता प्रयासलाई त्यही गम्भीरताका साथ नलिनु भएको भए, उहाँले फराकिलोपनका साथ ठूलो छलाङको आँट नगर्नु भए यो एकता हुने थिएन।